जस्तो काला जादु र कालो बोको भन्ने यहाँले पनि हेर्नुभयो होला, कतिको थाहा पाउनु भएको छ?
ए, यो विषयमा मलाई पनि केही थाहा नभएको भएर यस विषयमा नबोलौँ होला जस्तो लाग्यो मलाई। केही पनि थाहा छैन हजुर मलाई। क्वान्टिटी भन्दा पनि क्वालिटीमा अलिकति फोकस भएर काम गर्ने कि भन्ने हिसाबले अब अहिले त स्क्रिप्टहरू बिल्डअप हुनकै लागि, एउटा चलचित्रको प्रिपेरेसन हुनकै लागि धेरै समय पनि लाग्छ। आर्टिस्ट भइसकेपछि धेरै चरित्रको लोभ लाग्छ होइन। हरेकचोटि प्रस्तावहरू आउँदाखेरि केही फरक होला कि भन्ने हिसाबले नै हामी हेर्छौँ। गरिरहेको चिजभन्दा केही फरक, यही भन्ने त हुँदैन। अब यही गर्नु मन छ भन्नको लागि त अब कि त आफैले नै गर्नु पर्यो होइन। सबैजना अहिले आइरहनु भएकोहरू यस्तो प्रिपेयर्ड भएर, यति प्र्याक्टिस गरेर, यति अवेर इन्डस्ट्रीको बारेमा, एउटा इन्डस्ट्रीलाई चाहिँ आफ्नो करियर नै लाने भन्ने हिसाबले लङ टर्म प्लानिङ गरेर आउनु भएको छ। सो सबैमा एकदमै धेरै पोटेन्सियल देखिरहेको छु।
ओके, यतिखेर हामीसँग सुप्रसिद्ध नायिका वर्षा शिवाकोटी हुनुहुन्छ र उहाँ विशेष गरी इन्फा अवार्डमा नोमिनेसनमा पनि पर्नु भएको छ। यही विषयमा आज हामी केही कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
Thank you so much. नमस्ते।
आज नोमिनेसनमा पर्नु भएको छ, कुन विधाबाट पर्नु भएको छ अलिकति भन्नु।
नोमिनेसनमा चाहिँ उत्कृष्ट अभिनेत्री छक्का पन्जा 5बाट उहाँहरूले नोमिनेट गर्नुभएको छ। हजुर,
यो कतिौँ नोमिनेसन हो तपाईँको?
ठ्याक्कै यति भनेर त याद छैन मलाई। हजुर,
जस्तो अब यो नोमिनेसनमा पर्नु भएको छ, कतिको खुसी लागिरहेछ?
खुसी लागेको छ। म आफ्नो लागि मात्रै भन्दा पनि सम्पूर्ण चलचित्र टिम लगभग 11 विधामा छक्का पन्जा नोमिनेसनमा परेको छ यो पालि। उत्कृष्ट चलचित्र, उत्कृष्ट पटकथा अनि उत्कृष्ट निर्देशक, अभिनेता, अभिनेत्री, धेरैवटा विधामा चलचित्र परेको छ। त्यसको लागि चाहिँ सम्पूर्ण टिमको तर्फबाट चाहिँ म एकदमै खुसी व्यक्त पनि गर्न चाहन्छु।
जस्तो अचेल धेरैले भन्नुहुन्छ कि वर्षा शिवाकोटी त्यति सार्वजनिक कार्यक्रमतिर देखिनुहुन्न, फिल्म पनि कम आइरहेछ भन्नुहुन्छ, खास किन होला?
फिल्म त कम आइरहेछ र भन्नाले यस्तो हो, अब अलिकति हत्तपत्त सबै प्रोजेक्टहरू फ्याट्टै लिइहालौँ भन्ने चाहिँ लाग्दैन। अलिकति अब धेरै निकै समय भयो काम गरिरहेको, त्यसले गर्दाखेरि अब क्वान्टिटी भन्दा पनि क्वालिटीमा अलिकति फोकस भएर काम गर्ने कि भन्ने हिसाबले अब अहिले त स्क्रिप्टहरू बिल्डअप हुनकै लागि, एउटा चलचित्रको प्रिपेरेसन हुनकै लागि धेरै समय पनि लाग्छ। त्यसले गर्दाखेरि पनि कुनै एउटा प्रोजेक्टमा इन्भल्भ हुँदाखेरि अहिले चाहिँ फेरि कस्तो पनि छ भन्दाखेरि आर्टिस्टहरू पनि आफै पनि स्क्रिप्ट अनुबन्धित भइसकेपछि स्क्रिप्ट राइटिङदेखि नै सबैजनाको इन्भल्भमेन्ट हुने होइन, लङ टाइमसम्म वर्कसप गर्ने। सो यो सबै कुराहरूले गर्दाखेरि एउटा प्रोजेक्टमा एउटा आर्टिस्टलाई चाहिँ धेरै समय लाग्छ कि टाइम दिनुपर्ने छ। त्यो मात्रै नभएर सुटिङको टाइम पनि भयो, त्यसपछि प्रमोसनको कामहरू हुन्छ होइन। सो एउटा प्रोजेक्टको लागि चाहिँ लगभग हामीले 6-7 महिना छुट्याउनुपर्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब त्यो बिचमा अरू धेरै मेसअप भयो भने, अरू प्रोजेक्टहरू मेसअप भयो भने अलिकति ध्यान दिन सकिँदैन कि सबैतिर, अलिकति सबैतिर दिनुपर्ने एफर्ट दिन सकिँदैन कि भन्ने पनि लाग्छ। त्यही भएर एउटा प्रोजेक्टलाई कम्प्लिट आफ्नो 100% दिउँ भन्ने हिसाबले गर्दाखेरि चाहिँ अलिकति कम देखिएको होला।
अब कस्तो खालको चलचित्रको पर्खाइमा हुनुहुन्छ त?
पर्खाइमा त अब धेरै आफू अब एउटा आर्टिस्ट भइसकेपछि धेरै चरित्रको लोभ लाग्छ होइन। हरेकचोटि प्रस्तावहरू आउँदाखेरि केही फरक होला कि भन्ने हिसाबले नै हामी हेर्छौँ। गरिरहेको चिजभन्दा केही फरक, यही भन्ने त हुँदैन। अब यही गर्नु मन छ भन्नको लागि त अब कि त आफैले नै गर्नु पर्यो होइन। नभए आइरहेका मध्ये केही फरक जे लाग्छ आफूले यसमा चाहिँ अझै राम्रो गर्न सक्छु भन्ने जे लाग्छ त्यसमै काम गर्ने हो।
जस्तो धेरै क्यारेक्टरहरू गरिसक्नु भएको छ होइन, अब आगामी दिनमा चाहिँ कस्तो खालको क्यारेक्टरमा आफूलाई चाहिँ दर्शकमाझ पुर्याउन मन छ?
मलाई चाहिँ अब अलिकति हाम्रो इन्डस्ट्रीमा अलिकति यो रियल लाइफ स्टोरी बेस्ड चलचित्रहरू चाहिँ अलिकति कम बनिरहेको छ र जति पनि बनाएको छ जहाँसम्म मलाई लाग्छ एकदमै प्रभावकारी छ। जस्तै रिसेन्टली अन्जिला भन्ने चलचित्र बनाएको थियो होइन। सो यस्तो चलचित्रहरू चाहिँ जो चाहिँ एउटा रियल समाजको रियल पात्रलाई रिप्रेजेन्ट गर्ने कुनै पनि क्यारेक्टरहरू भयो भने चाहिँ म एकदमै इन्ट्रेस्टेड छु यो टाइपको उसमा चाहिँ।
जस्तो अब अहिले धेरै नयाँ कलाकारहरू पनि आइराख्नु भएको छ होइन, जस्तो रिसेन्टली नयाँ आएका कलाकारहरूमध्ये होइन, नयाँसँग चाहिँ कोसँग स्क्रिन सेयर गर्न मन छ?
नयाँ त अब थुप्रैजना हुनुहुन्छ होइन, सबैजनाको काम, सबैजना अहिले आइरहनु भएकोहरू यस्तो प्रिपेयर्ड भएर, यति प्र्याक्टिस गरेर, यति अवेर इन्डस्ट्रीको बारेमा, एउटा इन्डस्ट्रीलाई चाहिँ आफ्नो करियर नै लाने भन्ने हिसाबले लङ टर्म प्लानिङ गरेर आउनु भएको छ। सो सबैमा एकदमै धेरै पोटेन्सियल देखिरहेको छु। अब म एज एन एक्टर, को एक्टर भइसकेपछि पर्टिकुलर हुन मिल्दैन, एकजनासँग मात्रै काम गर्छु भन्न मिल्दैन, सबैजनासँग काम गर्नुपर्छ, सबैजनासँग काम गर्न मन छ मलाई चाहिँ।
त्यसमा पनि हुन्छ नि त, म यो हिरोसँग चाहिँ अलिकति स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने टाइपको त्यस्तो कोही हुनुहुन्छ?
त्यस्तो यही भन्ने चाहिँ छैन हजुर। अब क्यारेक्टर मेन अब यस्तो हुन्छ, हामीले अब अहिले केही इच्छा गरेर पनि कुनै पनि प्रोजेक्टहरू आउँदाखेरि त्यसमा जो क्यारेक्टर फिट हुन्छ त्यो चाहिँ अब निर्माण टिमबाटै फाइनल भएर आइसकेको हुन्छ होइन। सो त्यसले गर्दाखेरि उहाँहरूको डिसिजनमै आम ओके र यही पार्टिकुलर उहाँ नै भन्ने छैन।
जस्तो अहिले पछिल्लो समय एउटा न्युज एकदमै भाइरल पनि भइरहेछ होइन, जस्तो काला जादु र कालो बोको भन्ने, यहाँले पनि हेर्नुभयो होला, कतिको थाहा पाउनु भएको छ?
ए, यो विषयमा चाहिँ म त्यति अवेर छैन, मलाई यो विषयमा त्यति थाहा छैन।
जस्तो यसले चाहिँ यो कालो बोको र कालो जादुले गर्दाखेरि चाहिँ यो पछिल्लो समय यसरी बाँधिएकोले चाहिँ घरबार बिगारेको छ अरे, धेरै हिरोइनहरूको घरबार बिगारिदिएको छ अरे भन्ने खालका समाचारहरू बाहिर आइरहेछन्।
के हो यो चाहिँ? ए
अनि त्यसले चाहिँ धेरै हिरोइनहरूलाई शङ्का उपशङ्का गरिएको छ अरे, धेरै हिरो हिरोइनहरूलाई चाहिँ, हिरोइन विशेष गरी हिरोइनहरूलाई चाहिँ अलिक गाह्रो भएको छ अरे भन्ने खालका कुराहरू पनि आइरहेछन् कि बजारमा। यस विषयमा तपाईँ
अब यस्तो तपाईँले जसरी अरे भनिरहनु भएको छ, तपाईँलाई पनि थाहा छैन यो विषयमा, मलाई पनि केही थाहा नभएको भएर यस विषयमा नबोलौँ होला जस्तो लाग्यो मलाई, केही पनि थाहा छैन हजुर मलाई।
अहिले केही थाहा छैन है, त्यसो भने यो विषयलाई अगाडि नबढाउँ।
हजुर,
अब रिसेन्टली कुन फिल्म आउँदैछ?
मेरो अब फ्लोरमा जान लागेको दुई तिनवटा चलचित्र छ, तर अब एक्ज्याक्टली यही डेटबाट जाने भन्ने चाहिँ छैन। सायद भदौको समयबाट चाहिँ फ्लोरमा जाँदैछु र केही दिनमा एक दुईवटा प्रोजेक्ट अनाउन्समेन्ट पनि हुँदैछ, सो त्यसमै अहिले काम भइरहेछ।
ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
अब यसो छ, आज हामी यो सेकेन्ड इन्फा इन्टरनेसनल फिल्म अवार्ड को नोमिनेसन कार्यक्रममा सेरेमनीमा छौँ। युकेमा आयोजना हुन गइरहेको छ यो इभेन्ट चाहिँ 13 सेप्टेम्बरमा। सो उहाँहरूले एउटा विदेशमा बसेर पनि नेपाली फिल्म क्षेत्रप्रति देखाएको यो सद्भावप्रति एकदमै धेरै खुसी पनि छु र साथमै अब आफूलाई नोमिनेसनमा पनि राखिदिनु भएको छ, साथै चलचित्रको सम्पूर्ण टिमहरू पनि हुनुहुन्छ र एउटा सेलिब्रेसन अवार्ड नोमिनेसन भन्दा पनि यो एउटा सम्पूर्ण चलचित्र क्षेत्रको एउटा परिवारको एउटा भेटघाट जस्तो पनि हुन्छ, एउटा सेलिब्रेसन जस्तो पनि हो। सो म चाहिँ यो हिसाबले यो कार्यक्रमलाई लिन्छु, सकभर त्यसमा पार्टिसिपेट हुने ट्राई गर्छु र आयोजकहरू जो पनि हुनुहुन्छ, अर्गनाइजर सबैजनालाई एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much यहाँलाई।
हस्, thank you so much.